तपाईहरुले वचनको शीर्षक हेर्न सक्नुहुन्छ, पास्टरले कसरी सुसमाचार र मण्डलीको सेवा गर्छ भनेपछि शीर्षकबाटै तपाईहरुले थाहा पाइसक्नुभयो होला आजको वचन म केन्द्रित छ। ओके, आजको वचन विशेष गरेर मेरो व्यक्तिगत जीवनसित अति नै सम्बन्धित वचन छ र मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित वचन भएको कारणले गर्दाखेरि पक्का पनि तपाईको जीवनसित पनि यो वचन बोल्दछ र सम्बन्धित हुनुपर्दछ। विशेष गरी हामीहरूले 1 देखि 8 पदमा अथवा 7 पदसम्म हेऱ्यौँ। हामीहरूले 1 देखि 7 पदमा परमेश्वरले पावललाई सुम्पिएको सुसमाचारको जिम्मेवारी र उनको सुसमाचार प्रचार गर्ने शैली साथै नियतको विषयमा, पावलको नियतको विषयमा खुलेर लेखेको हामी पाउँछौँ। पावलले थेसलोनिकी सभाघरमा प्रचारेको सुसमाचार भूल वा अशुद्धताबाट उब्जेको होइन भन्छन्। न त छल कपटको नियति राखेर पावलले सुसमाचार प्रचार गरेका नै थिए। पावलको सुसमाचार थेसलोनिकीहरूलाई प्रसन्न पार्ने प्रकारको पनि थिएन, तर पावल भन्छन् हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्ने नियतिले हामी सुसमाचार बोल्दछौँ भनेर पावल भन्छन्। यसैले सुसमाचार प्रचार गर्दा पावलले लालची नियति राखेर थेसलोनिकीका मानिसहरूसँग खुसामदी पनि गरेन। यो कुरा थेसलोनिकीका विश्वासीहरूलाई पनि थाहा थियो। यस कुराको उनीहरू आफै साक्षी थिए पावलको प्रचारको बारेमा, पावलको जीवनको बारेमा, पावलको नियतिको बारेमा, पावलको इमान्दारिताको बारेमा। अनि त्यहाँबाट पावल त्यति मात्रै नभएर पावल थेसलोनिकीहरूलाई के भन्छन् त भन्नुहुन्छ भने परमेश्वर पनि यस कुराको साक्षी हुनुहुन्छ। हेर्नु है त। सो पावलले यहाँ के गर्दैछ त भन्नुहुन्छ, थेसलोनिकीहरूलाई एकतर्फ एकापट्टि साक्षी राखेका छन् आफ्नो इमान्दारिताको भनेदेखि अर्कोपट्टि उनले स्वयं जसले उनलाई सुसमाचार सुम्पनुभयो स्वयं परमेश्वरलाई साक्षी राखेका छन्। न त पावलले प्रेरित हौं भनेर थेसलोनिकीहरूमाथि अधिकार नै गरे, अधिकार पनि चलाएनन्। यद्यपि प्रेरित, ख्रीष्टका प्रेरित भएको नाताले उनीसँग त्यो अधिकार थियो। हेर्नु है त। तर थेसलोनिकीको सहरमा गएर पावलले आफ्नो अधिकारको, प्रेरितीय अधिकारको दुरुपयोग गरेर पैसा मागेन कसैसँग पनि। हेर्नु है, न त कुनै मानिसबाट उनीहरूले पावलले आदर नै खोजे, आदर पनि खोजेन, न त थेसलोनिकीबाट न अरू कसैबाट। हेर्नु है त। बरु पावलको नियति कस्तो थियो त भन्नुहुन्छ भने एउटा धाई आमाको जस्तो, एउटा बालक स्याहार्ने धाई आमाको जस्तो कोमल स्वभाव थियो, चरित्र थियो, एउटा आमाको जस्तो चरित्र थियो। अर्को शब्दमा भन्नुपर्दा भनेको थेसलोनिकीहरूसँग हामी कोमल भयौँ। उनीहरूले एउटा बालकसँग गर्ने व्यवहार थेसलोनिकीहरूसँग गरे, जुन व्यवहार परमेश्वरका मानिसहरूलाई परमेश्वरले गर्नुहुन्छ। त्यसैले हामी देख्दछौँ पावलले विशेष गरेर 4 अध्यायको 1 अध्यायको 1-4 पदमा गएर हेऱ्यौँ भनेदेखि तिमीहरू प्रिय, परमेश्वरका प्रिय भनेर बोलाउँछन् उनी। सो त्यस्तै उनीहरू थेसलोनिकीहरू पनि के थिए त भन्नुहुन्छ भनेदेखि पावलको निम्ति अति नै प्रिय थिए, छोराछोरी जस्तो, आफ्नै छोराछोरी जस्तो। सो उनले बोझ बोकाउने कुनै पनि नियतिले कुनै पनि काम गरेनन् थेसलोनिकामा गएर। अनि पद 8मा हेर्नुहोस्, पद 8मा विशेष गरेर के भन्छन् पावलले 2 अध्यायको पद 8मा, यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ।
किन प्राणसम्म दिन तत्पर थिए? किनकि तिमीहरू हाम्रा निम्ति अति नै प्रिय भएका। एउटा विश्वासीको सम्बन्ध देख्दै हुनुहुन्छ कस्तो हुन्छ विश्वासीको सम्बन्ध? विश्वासीको सम्बन्ध भनेको अति नै घनिष्ठ पारिवारिक सम्बन्ध हुन्छ। अथवा पास्टरले जहिले पनि आफ्ना भेडाहरूलाई एउटा प्रिय, एउटा अति नै प्रिय बालक चाहिँ हेर्ने गर्दछ। किनकि थेसलोनिकीको मण्डली भनेको जस्ट जन्मेको मण्डली मात्रै थियो, बालक थिए उनीहरू, परमेश्वरको वचनमा हुर्केका थिएनन्। सो एउटा पास्टरीय सेवकाई भनेको के हो त भन्नुहुन्छ भनेदेखि पास्टरीय सेवकाई भनेको ख्रिस्टमा विश्वास गर्ने बालकहरूलाई ख्रिस्टको वचन खुवाएर हुर्काउनु, उनीहरूलाई सिकाउनु, उनीहरूलाई सच्याउनु, उनीहरूलाई के अरे अर्ती दिनु, उनीहरूलाई उपदेश दिनु, उनीहरूलाई हप्काउनु, केबाट? परमेश्वरको वचनबाट, ख्रिस्टको वचनबाट। अनि साथसाथै उनीहरूलाई धार्मिकतामा तालिम दिनु, उनीहरूलाई निर्माण गर्नु, ख्रिस्टको नापसम्मै पुर्याउनु चाहिँ एउटा पास्टरको जिम्मेवारी हो, दायित्व हो। त्यसैले पावल जब के अरे थेसलोनिकी छोडेर चाहिँ बेरिया जानु पर्यो, बेरियाबाट उनी के अरे कोरन्थी गए। कोरन्थीमा बसेर उनले एउटा बाउ भएको नाताले एउटा छोराछोरीको अति नै याद आएको कारणले गर्दाखेरि उनी जान सकेनन्, तर उनले के गरे? तिमोथीलाई पठाए आफ्नो बदलामा। त्यति प्रिय थिए उनीहरू। सो विश्वासीहरूको सम्बन्ध भनेको कहिल्यै पनि के अरे शत्रुको जस्तो हुनु हुँदैन। हामी एकअर्काको सम्बन्ध भनेको सधैँभरि एकले अर्कालाई प्रिय ठान्नु पर्दछ, प्रिय दाजुभाइ, प्रिय दिदीबहिनी, किनकि हामी परमेश्वरका प्रिय हौँ। पावलले भन्छ तिमीहरू मेरा प्रिय हौ, म तिमीहरूको म प्राण समेत, मेरो प्राण समेत, जसरी ख्रिस्टले तपाईँ र मेरो निम्ति प्राण समेत दिनुभयो क्रुसमा, तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई बचाउन, तपाईँ र मेरो उद्धार गर्न, तपाईँ र मलाई स्वर्ग लैजान, तपाईँ र मलाई धर्मी बनाउन उहाँले क्रुसमा आफ्नो प्राण दिनुभयो। किनकि तपाईँ र म उहाँका सृष्टि भएको कारणले गर्दाखेरि उहाँको निम्ति हामी प्रिय थियौँ। हामी असल भएर प्रिय भएका होइनौँ, तर उहाँ असल पिता हुनुभएकाले गर्दाखेरि उहाँले प्रिय रूपमा हेर्नुभयो। That's the difference. अनि जुन नजरले ख्रिस्टले तपाईँ र मलाई हेर्नुहुन्छ, जुन नजरले परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, त्यो नजरले हामीले एकले अर्कालाई हेर्नुपर्ने हुन्छ। एउटा प्रिय दाजुभाइ, प्रिय दिदीबहिनी, प्रिय आमा बुवा, त्यो नजरले हामीहरूले एकअर्कालाई हेर्नुपर्ने हुन्छ। अनि हामीहरूले सधैँभरि यो सोच्नुपर्ने हुन्छ, कसरी चाहिँ मैले एकअर्कालाई चाहिँ हौसला दिन्छु, कसरी हौसला उत्साह दिएर चाहिँ म ख्रिस्टमा निर्माण गर्न सक्छु। हाम्रो केन्द्रबिन्दु भनेको जहिल्यै पनि के हुनुपर्छ त भन्नुहुन्छ भने कसरी आज म कसैको सेवा गर्न सक्छु र जसलाई म ख्रिस्टमा निर्माण गर्न सक्छु। त्यो कन्सेप्ट लिएर हामी मण्डली आउँछौँ, त्यो सोचाइ र त्यो विचार लिएर हामी मण्डलीमा आउँछौँ। हामी यहाँ सेवा खोज्न आउँदैनौँ प्रियहरू, हामी सेवा गर्न आउँछौँ, जसरी ख्रिस्टले हामीहरूलाई सिकाउनु भएको छ। You see? So सेवा गर्न, सेवा खोज्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने म तपाईँहरूलाई सरल शब्दमा भनौँ, सेवा खोज्नु भनेको चाहिँ कसैलाई ए गएर मेरो निम्ति पानी लिएर आइज त भन्नु सेवा खोज्नु हो। तर कसैलाई चाहिँ आफूले चाहिँ ए तपाईँ पानी पिउनुहुन्छ, लिएर आऊ तपाईँको निम्ति पानी भन्नु चाहिँ सेवा गर्नु। Simple, a simple. You see? So म यहाँ उभिएर के गर्छु त भन्नुहुन्छ भने वचनको सेवा गर्दैछु, तपाईँहरूलाई सिकाउँदैछु, हुर्काउँदैछु, बढाउँदैछु, मेरो आफ्नै वचनबाट होइन तर परमेश्वर पिताको वचनबाट। That's the attitude. त्यो हाम्रो बानी हुनुपर्छ, त्यो हाम्रो जीवनशैली हुनुपर्छ। केवल मण्डलीमा मात्र होइन, तर मण्डलीभन्दा नि बाहिर हाम्रो बस्ने कोठामा, हामीहरूले काम गर्ने ठाउँमा, हरेक ठाउँमा हामी जहाँ पनि जान्छौँ ख्रिस्टलाई बोकेर हिँड्ने गर्छौँ।
अर्थात् ख्रीष्टले हामीहरूलाई बोकेर हिँड्ने गर्नुहुन्छ। हाम्रो साथमा ख्रीष्ट हुनुहुन्छ सधैँभरि। सो हाम्रो जीवनबाट, हाम्रो बोलीबाट, हाम्रो वचनबाट, हाम्रो के अरे व्यवहारबाट ख्रीष्टको बासना मानिसहरूले पाउनुपर्दछ। That's the Christian life. यो पापले गनाएको संसारमा ख्रीष्टको सुगन्ध छर्नु तपाईँ र मेरो कर्तव्य हो। अनि एक्ज्याक्टली पावलले त्यही गर्दैछन् थेसलोनिकीको ठाउँमा। हामीहरूले सिक्नुपर्छ पावलबाट। पावल भनेको एउटा अति नै असल उदाहरण हुन् सिक्नको लागि, किनकि उनी आफैले भन्छन्, म ख्रीष्टलाई पछ्याउँछु, त्यसै कारण तिमीहरू मलाई पछ्याउ। आउनुहोस् अब एकछिन पावलले स्पष्ट रूपमा थेसलोनिका विश्वासीहरूलाई दिन खोजेको सन्देशको विषयमा विचार गरौँ। के सन्देश दिन खोजेका छन् त? ओके, सो आजको के अरे 1 देखि 7 पदमा पावलले दिन खोजेको सन्देश चाहिँ के हो त थेसलोनिकीहरूलाई भन्ने कुरामा हामी एकछिन गहिरो रूपमा डुबौँ है त। अनि त्यहाँदेखि पछाडि हामीले पावलबाट के कस्ता महत्त्वपूर्ण कुराहरू, शिक्षाहरू सिक्न र आफ्नो व्यावहारिक प्रयोगमा अपनाउन सक्छौँ भन्ने विषयमा विचार गरौँला। सो पहिले पावलको विषयमा हेरौँ। सो पहिलो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर परमेश्वरको भयमा रहेर जीवन जिउने पास्टरले कसरी सुसमाचार प्रचारको सेवा गर्छ। ओके, पावल र सिलास मिसनरी भएको कारण सुसमाचार लिएर थेसलोनिकी गए। 3 हप्तासम्म धर्मशास्त्रबाट ख्रीष्टले पापी मानिसहरूलाई उद्धार गर्न क्रुसको दुःख भोग्नुभयो, मर्नुभयो र 3 दिनपछि पुनरुत्थान हुनुभयो भन्ने कुरा सुसमाचार प्रचार गर्ने क्रममा प्रमाणित गरिदिए उनले। अनि त्यहाँबाट परिणाम के भयो त भन्नुहुन्छ भने जब प्रमाणित गरिदिए उनले, तब परिणाम भनेको चाहिँ अनन्त जीवनको लागि चुनिएकाहरूले येशूमा विश्वास गरे अनि जो चुनिएका थिएनन् उनीहरूले चाहिँ हमला गरे। सुसमाचारले के गर्यो त भन्नुहुन्छ भनेदेखि सुसमाचारले थेसलोनिकीका मानिसहरूको बीचमा विभाजन ल्यायो। त्यो हुने कुरा हो, सधैँभरि हुने कुरा हो है। सुसमाचार जहाँ पनि जान्छ त्यहाँ विभाजन ल्याउँछ। त्यो सरल कुरा हो, जानेको कुरा हो, हामीहरूले त्यसलाई बढाइ चढाइ गर्नै पर्दैन। किनभने जहाँ पनि सुसमाचार जान्छ त्यहाँ दुई झुन्ड मानिसहरू हुन्छन्, एउटा के अरे अनन्तको लागि छानिएका, अनन्त जीवनको लागि छानिएका, अरू अनन्त जीव के अरे अनन्त नर्कको लागि छानिएका। अर्को शब्दमा भन्नुपर्दा आफै मानिसहरू छानिन्छन्। हेर्नु है। अनि थेसलोनिकीका के अरे मानिसहरूको बीचमा के भयो त भन्नुहुन्छ भने विभाजन आयो सुसमाचारको कारण। परिणाम पावल, सिलास र यासोन लगायत अरू कुनै कुनै विश्वासी भाइहरूमाथि ठुलो सतावट आयो। हेर्नु है त। र उनीहरूले येशूको खातिर पिटाइ खानु पर्यो, पक्राउमा परेका भाइहरूको उद्धार गर्न धरौटी तिर्नु पर्यो र अपमान सहनु पर्यो। ठुलो र खतरनाक हंगामाको कारण पावल र सिलास थेसलोनिकीहरूलाई छोडेर नचाहँदा नचाहँदै पनि बेरिया पलायन हुनु पर्यो। जब पावल र सिलासलाई थेसलोनिकामा भेटिएन तब थेसलोनिका नयाँ ख्रिस्ट विश्वासीहरूलाई भट्काउन डाही यहुदीहरूले पावल र सिलासको विषयमा नाना थरीका आरोप लगाउन थाले। हेर्नु है, यो कुरा पावलको पत्रमा स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ। एकछिन आउनुहोस्, 2 अध्यायको के अरे 1 देखि पढ्दै जाउँ। भाइ हो, तिमीहरूलाई हाम्रो आगमन व्यर्थ नभएको तिमीहरूलाई थाहै छ। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदा छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो। त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। देख्दै हुनुहुन्छ यहाँनिर के आरोप लगाउँदैछन् मान्छेले? पावलमाथि लगाएको आरोप देख्दै हुनुहुन्छ त्यहाँनिर? आउनुहोस्, यसरी यहाँनिर आरोप लगाउँदैछन् डाही यहुदीहरूले। के भन्दैछन् भनेदेखि, ए थेसलोनिकीहरू हो, यदि पावलले तिमीहरूलाई साँच्चै प्रेम गर्थ्यो, तिमीहरू पावलका साँच्चै प्रिय थियौ भने तिमीहरूलाई यस सतावटको घडीमा छोडेर ठाडो टुप्पी लगाएर बेरिया भाग्ने थिएन। देख्दै हुनुहुन्छ, पावललाई तिमीहरूप्रति कुनै प्रेम छैन। पावलले तिमीहरूलाई प्रेम गर्दैन। पावलको नियति भनेको अशुद्ध र छलकपटले भरिएको थियो। ऊ पैसाको लालची, आदर खोज्दै हिँड्ने, छलकपट गरेर नाम कमाउन प्रयास गर्ने मानिस हो। देख्दै हुनुहुन्छ त आरोप? यसैले त तिमीहरूलाई यस दुःख र सतावटको समयमा एक्लै छोडेर आफ्नो ज्यान जोगाउन भाग्यो। जुन दिनदेखि पावल तिमीहरूसित छुट्यो, के तिमीहरूले पावल कहाँ छ र के गर्दैछ भनेर उसको विषयमा केही सुनेका छौ? तिमीहरूलाई त्यसले छल कपट कुराले मक्ख बनाएर तिमीहरूदेखि फाइदा उठाएर गयो। पावललाई तिमीहरूको वास्ता र फिक्री भन्दा धेरै आफ्नो जीवनको माया छ। डाही यहुदीहरूले पावलको नियतिमाथि लगाएका यी यस्ता आरोपहरूको कारण कति प्राय थेसलोनिकी विश्वासीहरू भड्केका थिए। सो पहिलो आरोप पावलको प्रचार झुटो हो, उनीहरूले भन्न खोजेको त्यो। हेर्नु है त, यस आरोपको खण्डन गर्दै पद 1 मा पावल भन्छन्, भाइ हो, तिमीहरूलाई हाम्रो आगमन व्यर्थ नभएको तिमीहरूलाई थाहै छ। व्यर्थ भनेको के हो त भन्नुहुन्छ भनेदेखि व्यर्थमा भनेको विफल। हेर्नु है, यदि मेरो पावलले के भन्दैछन् त यहाँनिर, यदि मेरो प्रचार झुटो हो भने हामी झुटो प्रचारको निम्ति किन पिटाइ खाँदैछौँ? के को लागि पिटाइ खाँदैछौँ? किन सुसमाचारको निम्ति अपमानित हुँदैछौँ हामी? सुसमाचार प्रचारकै निम्ति हामीले फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। के को लागि? सुसमाचार प्रचारको लागि। यदि मैले प्रचार गरेको सुसमाचार झुटो भए म झुटो सुसमाचारको निम्ति आफ्नो जीवन किन खतरामा हाल्दैछु? देख्दै हुनुहुन्छ पावलले यहाँनिर के भन्दैछन्, थेसलोनिकीहरूलाई के सन्देश दिन खोज्दैछ? कुनै पनि मानिसले झुटो कुराको निम्ति आफ्नो जीवनलाई खतरामा हालेर खतरा मोल्दैन। बेवकुफले पनि गर्दैन त्यो काम, निर्बुद्धिले पनि गर्दैन त्यो काम। हेर्नु है, कसैले पनि झुटो कुराको लागि पिटाइ खाँदैन, कोही पनि ठिङ्गुरोको यात्रा भोग्दैन झुटो कुराको लागि। हेर्नु है, कुनै पनि मानिस झुटो कुराको लागि अपमानित हुन रुचाउँदैन। तर पावलले त सुसमाचारको निम्ति 39 कोर्रा खाएका छन्। उनले गन्ती गरेर लेखेका छन् कोरिन्थीको पुस्तक, मैले 39 कोर्रा खाएको छु भनेर। हामीहरूले जस्ट थेसलोनिकाको के अरे प्रेरितको 16 अध्यायमा पढ्यौँ राय, त्यहाँ के गरे? छडी लगाए उनीहरूलाई, नाङ्गो बनाए, अपमान गर्ने ठाउँ नराखी अपमान गरे। हेर्नु है, तर पावलले त त्यो अपमान सदा सधैँ पनि थेसलोनिकी गएर त्यही अपमानित भएको सुसमाचार प्रचार गरे। देख्दै हुनुहुन्छ, पावलले 39 कोर्रा खाएका छन्, फिलिपीको पिटाइ खाएका छन्, अपमान सहेका छन्, साथै काराघरमा रातभरि ठिङ्गुरोको यातना भोगेका छन्। यो कुराले प्रमाणित गर्छ डाही यहुदीहरूले पावलमाथि लगाएको आरोप 100% झुटो हो। र पावलको सुसमाचारको सेवकाई निष्खोट, इमान्दार, सत्य र साँचो। त्यसै कारणले गर्दाखेरि उनी थेसलोनिकी गएर सुसमाचार प्रचार गर्न डराएन। पावल उनीहरूको आरोपको खण्डन गर्दै भन्छन्, यदि मेरो सुसमाचार झुटो भए फिलिपीको सतावटपछि किन म तिमी थेसलोनिकीहरू कहाँ आएर फेरि सतावट सहन्थे? किन एकचोटि कुटाइ खाएर पुगेन? एकचोटि अपमानित भएर पुगेन र अर्कोचोटि अपमानित हुनको लागि म आएको थेसलोनिकी होइन, किनकि सुसमाचार मेरो जिम्मामा दिनुभएको छ परमेश्वरले। सो मेरो काम भनेको, मेरो जिम्माको, मेरो दायित्व भनेको के हो त भन्नुहुन्छ भनेदेखि सुसमाचार प्रचार गर्नु। पावलको पछाडिको सोचाइ तपाईहरुले हेर्दै हुनुहुन्छ, किनकि मेरो जीवनमा सुसमाचारको निम्ति जोखिम हाल्थे। किन उनले जोखिम हाले जीवनमा? मेरो सुसमाचार सत्य भएको कारण नै मैले पिटाइ खाँदा, अपमानित हुँदा र ठिकुरोको यातना जस्ता घोर विरोध छँदा छँदै पनि तिमी थेसलोनिकीहरूको माझमा परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि पावलको सुसमाचार सत्य, निष्कलंक, निष्खोट, इमान्दारितामा प्रचार गरिएको सुसमाचार। प्रिय मण्डली, मानिसले जुन कुरा सत्य हो भनेर विश्वास गरेको हुन्छ त्यो कुरा मानिसलाई भन्न डराउँदैन, चाहे त्यो दुःख भोग्नु किन नपरोस्, चाहे कसैले सतावट नै किन सहनु नपरोस्, चाहे अपमानित किन नहुनु परोस्, चाहे पिटाइ नै खानु किन नपरोस्, यदि मैले सुसमाचार सत्य हो भन्ने कुरा विश्वास गर्छु भनेदेखि त्यो सुसमाचार म जस्तो सुकै परिस्थितिमा पनि आफूसँग राख्दिनँ, तर बाँड्छु। यदि सुसमाचारको निम्ति हामी अपमानित हुन्छु म भनेर डराउँछौँ, पिटाइ खान्छु भनेर डराउँछौँ, क्यारे मैले यातना भोग्नुपर्छ भनेर डराउँछौँ भनेदेखि प्रोबब्ली हामीहरूले सुसमाचारमा विश्वास नगरेको हुन सक्छ। यदि हाम्रो निम्ति सुसमाचार सत्य हो भनेदेखि पावलको झैँ हामी त्यो सुसमाचारलाई राख्दैनौँ कुनै पनि हालतमा। हाम्रो साथीलाई हामी सुनाउँछौँ, हाम्रो काम गर्ने सहकर्मीलाई हामी सुनाउँछौँ, बाटोमा हिँड्दाखेरि भेटेका नेपालीहरूलाई सुनाउँछौँ, हामी अपमानको व्यवस्था गर्छौँ। किनकि ख्रीष्टले के भन्नुभएको छ? मेरो निम्ति तिमीहरू अपमानित भयो भनेदेखि तिमीहरू धन्यका हो। पावलले प्रचार गरेको सुसमाचार सत्य भएको कारण दुःख, कष्ट, सतावट, यातना, पिटाइ खाँदा र अपमानित हुँदा पनि परमेश्वरको सुसमाचार प्रचार गर्न पावललाई परमेश्वरमा साहस मिलेको थियो। उनी सुसमाचार सुनाउन कहिल्यै डराएनन्। आफ्नो जीवनभन्दा माथि उनले सुसमाचारलाई राखे, किनभनेदेखि जीवन दिने नै सुसमाचार। त्यसैले ख्रीष्टले के भन्नुभयो? यदि कसैले जीवन बचाउने प्रयास गर्छ भने त्यसले गुमाउनेछ, तर मेरो निम्ति र सुसमाचारको निम्ति यदि जीवन गुमायो भने त्यसले प्राप्त गर्नेछ। हालेलुया। देख्दै हुनुहुन्छ पावलको नियत सुसमाचारको निम्ति कस्तो छ? उनले सुसमाचारलाई आफ्नो जीवनभन्दा पहिलो स्थानमा राखेका छन्, मृत्युभन्दा पहिलो स्थानमा राखेका छन्। किनभनेदेखि सुसमाचारले नै के गर्छ त भन्नुहुन्छ भने हामीहरूलाई जीवन दिन्छ। त्यसैले जब मानिसहरू ख्रीष्टदेखि पन्छिँदै थिए, मानिसहरूले ख्रीष्टलाई छोड्दै थिए। अनि त्यहाँबाट ख्रीष्टले पत्रुसलाई पनि सोध्नुभयो, के तिमी पनि हामीहरूलाई छोड्छौ, तिमी पनि मलाई छोडेर जान्छौ? अनि पत्रुसले के भने याद छ तपाईँहरूलाई? प्रभु हामी कहाँ जाउँ, किनकि तपाईँसँग जीवनका वचनहरू छन्। ख्रीष्टले के भन्नुभयो? मानिस भातले बाँच्दैन, भातले मानिसलाई अनन्त जीवन दिँदैन। तर ख्रीष्टले के भन्नुभयो? परमेश्वरको वचन, परमप्रभुको वचनले मानिस जीवित रहन्छ। त्यो जीवन दिने वचन हो सुसमाचार। अनि त्यो सुसमाचार यदि प्रचार गर्दैनौँ हामी, लजाउँछौँ हामी, डराउँछौँ हामी। We need to think properly. Is really I believe that त्यो सुसमाचार के साँच्चै नै मैले विश्वास गरेको छु? यदि विश्वास गरेको छु भने मैले कुनै पनि हालतमा सुसमाचार आफूसँग राख्दिनँ। जब जब मौका मिल्छ तब तब मैले सुसमाचार प्रचार गर्छु। देख्दै हुनुहुन्छ पावल? प्रियहरू, ती पास्टरहरू, ती विश्वासीहरू धन्यका हुन् जसको वचन प्रचार गर्ने नियति शुद्ध हुन्छ र सत्य वचन प्रचार गर्छ। आजको युगमा हामीलाई पावल जस्तै इमान्दार, साहसी, शुद्ध नियति भएका विश्वासीहरूको परमेश्वरको सत्य वचन प्रचार गर्ने पास्टरहरू र दुःख, कष्ट, सतावट सहनु परे पनि, पिटाइ खानु परे पनि र अपमानित हुनु परे पनि मानिसलाई होइन तर परमेश्वरलाई प्रसन्न पार्न परमेश्वरको सुसमाचार प्रचार गर्ने साहसी विश्वासीहरूको खाँचो छ। अनि यो खाँचो कसले पुरा गर्छ? तपाईँ र मैले। तपाईँ र मैले यो खाँचोलाई पुरा गर्न सक्छौँ। के हामी तयार छौँ यो खाँचो पुरा गर्न? तर दुःखको कुरा के हो भने प्रेरित पावल जस्ता सत्य र साँचो बाइबलीय प्रचार गर्ने पास्टरहरू भन्दा पनि अशुद्ध नियति राखेर वचनको होइन तर पैसाको लालचमा परेर सेवाकाई गर्ने स्वार्थी प्रचारकहरू धेरै छन्। त्यो एउटा विडम्बना हो आजको युगमा। सेवकाईलाई पैसा कमाउने व्यवसाय बनाउने धेरै छन् आज। मैले उछाल्न के अरे प्रशंसा गर्न खोजेको होइन, एउटा सरल उदाहरण दिन मात्रै खोजेको, यसलाई अन्यथा नलिनु होला। थाहा छ, हामी जब खाना खान जान्छौँ, यदि तपाईँहरू कोही हामीसँग हुनुहुन्छ भनेदेखि इभनले कहिल्यै पनि पैसा गएर तिर्ने गर्दछ। किन थाहा छ? किनकि भोलि गएर कसैले यो नभनोस् कि मैले पास्टरको निम्ति यति खर्च गरेँ। No, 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 no. हामीहरूलाई बोलाउनुहुन्छ, स्पेसली निम्तो गर्नुहुन्छ खाना खानको लागि, it's okay, गएर पे गर्नुहोस्। तर तपाईँहरू जब हामीसँग हुनुहुन्छ, तपाईँहरूले हामीहरूलाई बोलाएको होइन, हाम्रो साथमा हुनुहुन्छ। खाना खाने बेला भयो, हामी खाना खान जान्छौँ, हामी आफ्नो पैसा तिर्छौँ, हामी आफ्नो पैसा तिर्छौँ, ताकि भविष्यमा गएर कसैले पनि यो नभनोस् पास्टर जोनलाई मैले यति खर्च गरेँ, पास्टर जोनको वाइफलाई मैले यति खर्च गरेँ। No, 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 we don't want that. हामी शुद्ध नियतिले सेवकाई गर्छौँ। डर लाग्छ यस्ता कुराहरूमा। इभन हामीहरूले गर्दा गर्दै त कतिले हामीहरूको बदनाम गरिराखेका छन्, हाम्रो बदख्वाई गरिराखेका छन् भनेदेखि यदि हामीहरूले त्यसरी खान थाल्ने हो भनेदेखि भोलि गएर के थाहा, सो हाम्रो विवेक शुद्ध छ, हामी शुद्ध राख्छौँ, हामी शुद्ध राख्न चाहन्छौँ सधैँभरि। सो तपाईँले निमन्त्रणा गर्नुभयो भनेदेखि हामी खुसीले स्वीकारेर जान्छौँ फेरि, किनकि त्यो तपाईँको निमन्त्रणा हो। तपाईँले भोलि गएर यो भन्न मिल्दैन कि मैले पास्टरलाई यति खर्च गरेँ, त्यो त तपाईँले स्वीकारेर बोलाउनु भएको हो नि त मलाई, होइन? यस, that's how पावलको के अरे सेवकाई देख्दै हुनुहुन्छ, कति शुद्ध छ पावलको सेवकाई, कति इमान्दार छ पावलको सेवकाई। एउटा परमेश्वरको भयमा रहेर परमेश्वरले मेरो हृदय जाँच्नुहुन्छ भन्ने डर राखेर सेवा गर्ने पास्टरको जहिल्यै पनि नियति शुद्ध हुन्छ, कुनै खोट हुँदैन। अनि हामीहरूले यो कुरा सिक्नुपर्छ। त्यो मैले मात्र होइन, तपाईँले पनि सिक्ने कुरा हो, ताकि भोलि गएर मान्छेले तपाईँको पनि बदनाम नगरोस्, यो नभनोस् कि मैले के अरे उसलाई यति खर्च गरेँ। देख्दै हुनुहुन्छ? न। 3 पदमा हेर्नुहोस्, पावल भन्छन् किनकि हाम्रो अर्थ उपदेश अर्थात् पावलले गरेको सुसमाचार प्रचार भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको। यहाँ आफूमाथि लागेको आरोप पूर्ण रूपमा इन्कार गर्दैछन् पावलले, पूर्ण रूपमा, किनकि उनको नियति एकदमै शुद्ध थियो, निष्खोट थियो, पवित्र थियो। हेर्नु है, किनभने पावल प्रचारेको सुसमाचार पावल आफैले उत्पादन गरेको सुसमाचार होइन, पावलले बनाएको सुसमाचार होइन। तर देख्दै हुनुहुन्छ उनले के भन्छन्, हृदय जाँच्नुहुने परमेश्वरले पावललाई सत्य सुसमाचार सुम्पिने योग्यको ठानेर सुम्पिनु भएको। अनि यो पुलपिट मलाई सुम्पिँदाखेरि त्यही आशा राखेर सुम्पिएको छ, ताकि यो पुलपिटबाट केवल इमान्दार, विश्वासयोग्य, सत्य बाइबल प्रचार होस्। यसकारण पावलले थेसलोनिकीहरूलाई होइन, तर सुसमाचार सुम्पनु हुने परमेश्वरलाई प्रसन्न पार्ने नियति राखेर शुद्ध र के अरे सत्य सुसमाचार प्रचार गरेका थिए। यसैले 4 पदमा हेर्नुहोस्, पावलले के लेख्छन्, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। सो एउटा प्रचारकको एम के हुन्छ? पैसा हुँदैन, लालच हुँदैन, छलकपट हुँदैन, तर एउटा प्रचारकको नियति भनेको जसले सुसमाचार सुम्पनु भएको छ उहाँलाई प्रसन्न पार्नु हुन्छ। सो विश्वासीहरूको गोल के हो त? विश्वासीहरूको उद्देश्य के हो त? कसलाई हामी प्रसन्न पार्दैछौँ? जसलाई हामीहरूले लेखा दिनुपर्छ उहाँलाई प्रसन्न पार्दैछौँ, अथवा जसलाई हामीले लेखा दिनै पर्दैन उनीहरूलाई प्रसन्न पार्ने प्रयास गर्दैछौँ हामी। सो नियति एकदमै हामीहरूको के हुनुपर्छ? क्लियर हुनुपर्छ। किनकि परमेश्वरले मेरो मात्र हृदय जाँच्नुहुन्न प्रियहरू, तपाईँको पनि हृदय उहाँले जाँच्नुहुन्छ। सो इमान्दारी त तपाईँले मलाई मेरो अगाडि इमान्दारी भएर देखि के अरे एकछिनको लागि देखाउने होइन, न त मैले तपाईँको अगाडि एकछिनको लागि इमान्दार भएर देखाउने हो। तर इमान्दार त हामीहरूले उहाँको अघि हुनुपर्छ, जसले हामीहरूलाई हर समय प्रत्येक पल देख्नुहुन्छ, जसको सामु हामी सधैँभरि उभिएका हुन्छौँ। आजको समयमा बाइबलीय सत्य शिक्षा पुलपिटबाट प्रचार गर्नेहरूभन्दा धेरै मोटिभेसनल प्रचारकहरू हामी पाउने गर्छौँ। थाहा छ नि मोटिभेसनल प्रचार भनेको के हो तपाईँहरूलाई? मोटिभेसनल प्रचारलाई नेपालीमा अभिप्रेरक प्रचारक भनिन्छ। हेर्नु है त, अथवा अभिप्रेरक मानिसहरूलाई प्रसन्न पार्ने प्रचार प्रकारको प्रचार गर्ने प्रशस्त हामीहरूले पाउँछौँ आजको दिनमा। हेर्नु है, मैले सबै अभिप्रेरक प्रचार गलत हो भन्न चाहेको चाहिँ होइन नि फेरि।
किन होइन भन्नुहुन्छ भने अब म त्यसको डेफिनेसन दिँदैछु म तपाईँलाई। ओके, सो किन होइन भन्नुहुन्छ भने किनभने बाइबलले पापको गम्भीरतालाई पनि देखाउँछ। हेर्नु है त, अनुग्रहको शिक्षा पनि सिकाउँछ क्यारे बाइबलले, पश्चातापको आह्वान पनि गर्छ, विश्वासीलाई हौसला पनि दिन्छ, ख्रीष्टको क्रुसको दयनीय दुःख पनि प्रचार गर्छ, उहाँको पुनरुत्थानले विश्वासीलाई पाप क्षमा र आफ्नै पुनरुत्थान हुने आशा र अनन्त स्वर्गीय जीवनको हौसला पनि दिन्छ। यो सबै अभिप्रेरणा हो, बाइबलले दिने अभिप्रेरणा हो। बाइबलले विश्वासीहरूलाई उत्साह दिन्छ, ढाँट दिन्छ र आशा दिन्छ। यसकारण समस्या अभिप्रेरक अथवा मोटिभेसनल प्रचारको होइन, तर मोटिभेसनल प्रचार तब गलत हुन्छ प्रियहरू, जब मोटिभेसनल प्रचारले बाइबलको सत्य शिक्षालाई प्रतिस्थापना गर्छ। बुझ्दै हुनुहुन्छ? जब प्रचारकको पहिलो लक्ष्य परमेश्वरलाई प्रसन्न पार्ने नभएर मानिसलाई प्रसन्न पार्ने हुन्छ, तब वचन प्रचारमा पाप, पश्चाताप, न्याय, क्रुस, आफूलाई इन्कार गर्ने, पापलाई घृणा गर्ने, पवित्रताको चाहना गर्ने, शुद्ध जीवन जस्ता विषयहरू हराउँछन्। उनीहरूको मुखबाट सुन्न पाइँदैन। किनभनेदेखि यी यस्ता कुरा ल्याउने बित्तिकै त सत्य शिक्षा त कसैलाई मनै पर्दैन नि, होइन भन्नु त? अनि के हुन्छ? सत्य शिक्षा मन नपराउने मान्छे भएको जमातमा जब सत्य शिक्षा प्रचार गरिन्छ मान्छेहरू हिँड्छन्, होइन र? अनि उनीहरूले त मान्छेलाई रिझाउनु छ, किनभने उनीहरूलाई के अरे उद्धारको खाँचो छैन। उनीहरूलाई के को खाँचो छ? पैसाको। जति मान्छे थुप्रिन्छन् त्यति धेरै पैसा आउँछ। सत्य शिक्षाको सट्टा सफलता, समृद्धि, सुस्वास्थ्य र अरू धेरै यस्तै विषयका प्रचार मात्र सुन्न पाइन्छन् आजकल। यसर्थ समस्या अभिप्रेरक प्रचारको होइन, तर अभिप्रेरक प्रचार तब गलत हुन्छ जब अभिप्रेरक प्रचारले परमेश्वरको वचन, बाइबलको सत्य शिक्षालाई पूर्ण रूपमा प्रतिस्थापना गर्छ। यसकारण 3 देखि 5 पदमा पावलले के भन्छन् हेर्नुहोस्। 3 देखि 5 पदलाई फेरि पनि पढौँ। किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। एउटा प्रचारकको एम मानिस प्रसन्न पार्नु होइन, प्रचारकको एम परमेश्वरलाई प्रसन्न पार्नु हो, जसले सुसमाचार सुम्पिनु भएको छ। That's what matter. सफलता, सुस्वास्थ्य, समृद्धिको प्रचार परमेश्वरलाई होइन, तर मानिसलाई प्रसन्न पार्ने र आफू धनी बन्ने अशुद्ध नियति राखेर छलकपट, लालच र खुसामदीको प्रचार हो। किनभने येशूले आफ्ना चेलाहरूलाई सफलता, आर्थिक समृद्धि र सुस्वास्थ्यको प्रतिज्ञा गर्नुभएको छैन। बाइबलमा काहीँ पनि गर्नुभएको छैन। ख्रीष्टले के भन्नुभएको छ? तिमीहरूलाई संसारमा दुःख हुनेछ, कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आफ्नो क्रुस उठाएर मेरो पछि लाग, आफ्नो जीवन गुमाऊ, अनि तिमीहरूले जीवन पाउनेछौ, अनन्त जीवन। देख्दै हुनुहुन्छ? किनभने येशूले आफ्ना चेलाहरूलाई सफलता, आर्थिक समृद्धि र सुस्वास्थ्यको प्रतिज्ञा यस संसारमा गर्नुभएको छैन। येशूले पापको क्षमा, अनन्त जीवन, पवित्र आत्माको सहायता, आफ्नो निरन्तर उपस्थिति, दुःख र सतावटको बीचमा पनि शान्ति र अन्त्यसम्म स्थिर रहने अनुग्रहको चाहिँ प्रतिज्ञा गर्नुभएको छ।
परमेश्वरले आफ्नो इच्छा अनुसार आफ्ना सन्तानलाई सफलता पनि दिनुहुन्छ, धन पनि दिनुहुन्छ, स्वास्थ्य पनि दिन सक्नुहुन्छ, तर यी सुसमाचारमा प्रतिज्ञा गरेका प्रतिज्ञाहरू चाहिँ होइन। दिन सक्नुहुन्छ परमेश्वरले, यस, तर प्रतिज्ञाहरू चाहिँ होइन। यसर्थ बाइबलीय सत्य प्रचारको केन्द्र मानिसलाई प्रसन्न पार्ने जस्तै सफलता, सुस्वास्थ्य र समृद्धि वा रोगमुक्त बनाउने झुटो आश्वासन होइन, तर क्रुसमा टाँगिनुभएका, पुनरुत्थान हुनुभएका ख्रीष्ट प्रभुद्वारा पापीहरूको पापबाट उद्धार, पाप क्षमा र परमेश्वरसँग भएको मेलमिलाप अनि सबै समृद्धि र सुस्वास्थ्यको अनन्त स्वर्गीय जीवन प्रतिज्ञाहरू केन्द्रित परमेश्वरलाई प्रसन्न पार्ने सत्य वचन प्रचार गर्नुपर्छ। हाम्रो समृद्धि कहाँ छ? स्वर्गीयमा छ। हाम्रो सुस्वास्थ्य कहाँ छ? स्वर्गीयमा छ। अनन्त जीवन कहाँ छ? स्वर्गीयमा छ। म अहिले खोटे छु, मेरो उम्लो काटिएको छ, तर जब म स्वर्गीयमा हुन्छु तब मेरो यस्तै हुन्छ उम्लो, किनकि समृद्धि त्यहाँ छ, स्वास्थ्य त्यहाँ छ, संसारमा होइन। सो हामी संसारको लागि क्रिस्चियन, त्यसै कारणले गर्दाखेरि ख्रीष्टले के भन्नु, तिमीहरू संसारका होइनौ तर संसारमा छौ। सो हाम्रो ध्यान संसारिक कुरामा होइन, स्वर्गीयका कुराहरूमा हुनुपर्छ, जुन ख्रीष्टले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको छ। यसर्थ बाइबलीय सत्य प्रचारको केन्द्र मानिसलाई प्रसन्न पार्ने जस्तो हुनु हुँदैन प्रिय। यो मेरो आफ्नै लागि पनि शिक्षा हो र तपाईँहरूको लागि पनि। जब हामी मानिसहरूलाई सुसमाचार सुनाउँछौँ तब मानिसलाई प्रसन्न पार्ने सफलता, सुस्वास्थ्य र समृद्धि वा रोगमुक्त बनाउने झुटो आश्वासन दिनु हुँदैन। त्यसको प्रतीक म आफै हो, त्यसको प्रतीक पावल आफै हुन्, त्यसको प्रतीक तिमोथी आफै हुन्। उनीहरूको रोग निको भएन, मेरो रोग निको भएको छैन। म सधैँभरि प्रार्थना गर्छु रोग निको होस् भनेर। मलाई चाहना छैन ल निरोगी हुने, म परमेश्वरको सेवक होइन र। तर ख्रीष्टले के भन्नुभयो? मेरो अनुग्रह नै तेरो लागि पर्याप्त छ। ओके प्रभु, त्यसो भए त्यसै। तर क्रुसमा टाँगिनुभएका, पुनरुत्थान हुनुभएका ख्रीष्ट प्रभुद्वारा पापीहरूको पापबाट उद्धार, पाप क्षमा र परमेश्वरसँग भएको मिलाप अनि सबै समृद्धि र सुस्वास्थ्यको अनन्त जीवन, स्वर्गीय जीवनका प्रतिज्ञाहरू केन्द्रित परमेश्वरलाई प्रसन्न पार्ने सत्य वचन प्रचार गर्नुपर्छ। चाहे मैले प्रचार गर्नु, चाहे तपाईँले कसैलाई सुसमाचार सुनाउनुहोस्। पावलले असत्य र अशुद्ध सुसमाचार प्रचार गरेनन्। उनको सुसमाचार सत्य, शुद्ध र विश्वासयोग्य आधारमा परमेश्वरलाई प्रसन्न पार्ने चाहना राखेर प्रचार गरेको विषयमा पावल जिद्दी गर्दै 4 पदमा भन्छन्, जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। किनभने पावल मानिसहरूप्रति होइन, तर सुसमाचार सुम्पनु हुने परमेश्वरप्रति उत्तरदायित्व थिए। जब कुनै सेवकाईको निम्ति कुनै व्यक्तिलाई, ध्यान दिनुहोला, कुनै सेवकाईको निम्ति कुनै व्यक्तिलाई नियुक्ति गर्ने कुरा उठ्छ, ओके, चाहे त्यो पास्टरको के अरे नियुक्तिको कुरा होस्, चाहे एल्डरको नियुक्तिको कुरा होस्, चाहे सङ लिडरको नियुक्तिको कुरा होस्, जब सेवकाईको कुरा लिएर कुनै व्यक्तिलाई नियुक्ति गर्ने कुरा उठ्छ, तब त्यो व्यक्तिको चरित्र, जीवनशैली, आचरण, व्यवहार, परिवार सबै कुराको जाँच गरेर सेवकाई गर्ने योग्यको भएको खण्डमा मात्र सेवकाईमा नियुक्ति गरिन्छ। हावाको भरमा कसैलाई नियुक्ति गरिँदैन। जाँचेर, बुझेर, हेरेर अनि मात्रै नियुक्ति गरिन्छ। पावललाई पनि परमेश्वरले जाँचेर सुसमाचार सुम्पने विश्वास योग्य र इमान्दार व्यक्ति भएको प्रमाणित भएपछि मात्रै प्रेरितीय सेवकाईमा नियुक्ति गर्नुभयो भनेर पावलले स्वयं भन्छन्। 4 पदमा हेर्नु त, योग्य ठान्नुभयो र नियुक्ति गर्नुभयो। यसैले उनी भन्छन्, सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्यको ठान्नुभयो। त्यसैले पावलले भन्न खोजेको यो, मलाई जसले योग्य ठान्नुभयो र सेवकाईको निम्ति नियुक्ति गर्नुभयो र जसले मेरो हृदय जाँच्नुहुन्छ, ती परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ भनेर पावलले गलातीको पुस्तकमा भन्छन्। गलातीहरू सेवकाईको प्रथम उद्देश्य परमेश्वर प्रसन्न पार्नु पर्दछ। सो तपाईँ यहाँ उभिएर तपाईँ के अरे सङ लिड गर्नुहुन्छ, तपाईँको उद्देश्य के हो? मानिस प्रसन्न पार्ने होइन, तर परमेश्वर प्रसन्न हुनुपर्दछ। म यहाँ उभिएर प्रचार गर्छु, मेरो उद्देश्य परमेश्वर प्रसन्न हुने हुनुपर्छ। यदि परमेश्वर प्रसन्न हुनुहुन्छ भने अफकोर्स उहाँका मानिसहरू प्रसन्न हुन्छन् त्यो प्रचारमा। यदि मैले अझै पनि मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ भनेर पावलले गलातीको पुस्तकमा लेख्छन्। सेवकाईको प्रथम उद्देश्य परमेश्वर प्रसन्न पार्ने हुनु पर्दछ। हामी जे पनि गर्छौँ, मानिसलाई खुसी पार्न कोसिस गर्ने सेवक ख्रीष्टको दास हुन सक्दैन। ख्रीष्टको दास सेवक त्यो व्यक्ति मात्र योग्य हुन्छ प्रियहरू, जसको चरित्र, आचरण, स्वभाव, व्यवहार, जीवनशैली इमान्दार, विश्वासयोग्य हुन्छ र जसको प्रथम र उत्कृष्ट इच्छा अनि चाहना परमेश्वरलाई प्रसन्न पार्ने हुन्छ। That's what matter. Christian सेवकाई मानिस केन्द्रित होइन, तर परमेश्वर केन्द्रित हुनुपर्छ। किनभने सेवकले आफ्नो सेवकाईको लेखा मानिसलाई होइन, मैले मेरो सेवकाईको लेखा तपाईँलाई दिनु पर्दैन, पर्छ? पर्दैन, मलाई दिनुपर्छ। उहाँले त लिनुहुन्छ, दिनुपर्छ मैले। सो महान सेवक येशू प्रभुलाई एक दिन तपाईँ म सबैले लेखा दिनुपर्छ। वास्तवमा भन्यो भनेदेखि महान सेवक को हो त भन्नुहुन्छ भने ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँले आज पनि तपाईँको र मेरो सेवा गर्दै हुनुहुन्छ, अहिले वचनबाट सेवा गर्दै हुनुहुन्छ। हालेलुया। यो सेवकाई हो उहाँको, मेरो सेवकाई थोरै न हो। म त उहाँको वचन प्रचार गर्दैछु। उहाँले तपाईँको सेवा गर्न कहिले पनि छोड्नु भएको छैन। तपाईँलाई सुरक्षा राखिराख्नु भएको छ, उहाँको सेवा हो त्यो। तपाईँलाई सुस्वास्थ्य राख्नु भएको छ, त्यो उहाँको सेवा हो। तपाईँलाई दुःख हुँदाखेरि पनि आनन्द दिनुभएको छ, के अरे शान्ति दिनुभएको छ, त्यो उहाँको सेवा हो। सो महान सेवक को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। येशू प्रभु केवल महान सेवक मात्रै होइन, तर महान न्यायकर्ता पनि हुनुहुन्छ। यो पनि बिर्सिनु हुँदैन। यसैले सबै प्रकारका सेवा, चाहे वचनको सेवा होस्, चाहे आराधनाको सेवा होस्, चाहे सुसमाचारको सेवा होस् वा मण्डलीमा झाडु लगाउने सेवा होस्, यदि कुनै पनि सेवा परमेश्वर केन्द्रित नभएर मानिस केन्द्रित छ भने हामीले सबैले, म तपाईँ सबै येशू प्रभुलाई एक दिन लेखा दिनुपर्छ। यसो त हाम्रो सेवा मानिस केन्द्रित होइन प्रियहरू, तर परमेश्वर प्रसन्न पार्ने हुनुपर्दछ जहिले। अन्तिममा हामी आइपुगेका छौँ 5 देखि 7 पद। शुद्ध नियति, छलकपट गर्ने, लालची र आदर खोज्ने व्यक्ति सेवकाई गर्ने योग्यको हुँदैन। पावल लेख्छन्, तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त मानिसहरूबाट, तिमीहरूबाट, न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्दै धाई आमा झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। प्रियहरू, लालच केवल पैसाको लोभ मात्र पर्दैन, तर मानिसहरूले मेरो आदर गरून् भन्ने सोच पनि लालच हो। हुनुहुन्छ? यदि म आदरको खोजी गर्छु, मलाई मानिसले आदर गर्नुपर्छ भनेर खोजी गर्छु भने त्यो लालच हो। ख्याति कमाउने सोच पनि लालच हो। म पपुलर बन्न चाहन्छु।
लोकप्रिय हुने चाहना राख्नु पनि लालच हो। हामीले त ख्रिस्टलाई लोकप्रिय बनाउनु पर्ने होइन, ख्रिस्ट लोकप्रिय हुनुपर्ने हो हामीहरूको जीवनबाट। तर हामी आफूलाई लोकप्रिय बनाउन चाहन्छौँ भने त्यो लालच हो, ख्रिस्टभन्दा माथि राखिएको कुरा हो, त्यो मूर्ति हो। त्यो मूर्तिबाट हामीहरूले फर्किनु पर्ने हुन्छ। यसैले हामी जुन र जस्तो सेवकाई गर्छौँ, किन र के को लागि गर्छौँ, परमेश्वरको महिमा वा आफ्नो महिमा गम्भीर विषय हो। इभन म यहाँ उभिएर प्रचार गर्दैछु, म कसको लागि गर्दैछु? तपाईँहरूबाट महिमा खोज्नको लागि गर्दैछु अथवा परमेश्वरलाई महिमित बनाउँदैछु? That's the most important thing. तपाईँ सङ लिड गर्नुहुन्छ, किन गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ? तपाईँ झाडु लगाउँदै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ? तपाईँ भेटी उठाउँदै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ? पावल ख्रिस्टका प्रेरित भएका नाताले थेसलोनिकीहरूमाथि अधिकार चलाउन सक्थे, अर्थात् उनीहरूको माझमा बसुन्जेल उनले के भन्न सक्थे थाहा छ तपाईँहरूलाई? ए, हामीहरू त ख्रिस्टका प्रेरित हौँ, हाम्रो आदर तिमीहरूले गर्नुपर्छ, किनकि ख्रिस्टका प्रेरित हौँ हामी। सही पनि हो एक प्रकारले, होइन भन्नु त? उनीहरू त स्वयं ख्रिस्टले नियुक्ति गरेका प्रेरितहरू हुन्, उनीहरूलाई आदर गर्नु कुनै नराम्रो कुरो त होइन, हेर्नु है। तर उनीहरूलाई आदर गर्नु र उनीहरूले आदर खोज्नु दुईटा भिन्दै विषयहरू हुन्, हेर्नु है त। उनीहरूले भन्न सक्थे थेसलोनिकीहरूले, हाम्रो आदर तिमीहरूले गर्नुपर्छ, तिमीहरूले हामीहरू बस्ने खाने सबै खर्च उठाउनुपर्छ, किनकि हामी ख्रिस्टका प्रेरित हौँ। अधिकारसँग भन्न सक्थे उनले, तर पावलले त्यसो गरेन। उनले के भन्छन् त्यहाँ हेर्नु त, बरु 7 पदमा, बरु आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा चाहिँ थेसलोनिकीहरूको बीचमा पावल कोमल भए। उनले आफ्नो प्राणसम्म दिन तयार थिए, उनी लिने त कुरै छोडो, उनी दिन गए त्यहाँनिर, किनकि ख्रिस्टले तपाईँ र मेरो निम्ति दिनुभयो। त्यसैले हामीहरू पनि ख्रिस्टको पछि हिँड्ने मान्छेहरू दिने हुनुपर्दछ। सेवा जुनसुकै पनि सेवा होस्, परमेश्वरलाई महिमा दिने हुनुपर्दछ, परमेश्वरको प्रशंसा हुने हुनुपर्दछ, परमेश्वरको महिमा। थेसलोनीहरूसँग पावलले कुनै कुरा खोजेनन्, न पैसा मागे, न आदर खोजे, न आफू बस्ने र खाने खर्चको बोझ बोकाए, बरु उल्टै प्रेरित भएको नाताले थेसलोनिकीहरूलाई ख्रिस्ट प्रभु र उद्धारको विषयमा सुसमाचार सुनाएर धाई आमा झैँ उनीहरूको सेवा गरे। पावलले सेवा खोजेनन्, तर ख्रिस्ट प्रभुले चाहिँ थेसलोनीहरूको सेवा गरे। What a wonderful. यसैले त म पास्टर भएको नाताले जे गर्छु किन गर्छु, परमेश्वरको महिमाको लागि गर्छु, परमेश्वरलाई प्रसन्न पार्न गर्छु, परमेश्वरको आदर खोज्छु, परमेश्वर केन्द्र सेवा गर्छु, वा आफ्नो महिमाको लागि प्रख्यात हुन, पैसाको लालचमा लोकप्रिय हुन किन सेवाकाई गर्छु? It's a very deep question मेरो लागि। तपाईँहरू जो आराधनाको झुन्डमा रहेर आराधनाको सेवा गर्नुहुन्छ, जुन चाहिँ वचन पछिको दोस्रो आफैमा आदरणीय सेवकाई हो। अरू जो बाइबल पाठ सञ्चालक, भेटी उठाउने, मण्डली सफा गर्ने जस्ता क्यारे साना देखिने कामहरू, सेवाहरू पुर्याउनुहुन्छ, तर प्रभुको नजरमा उत्तम सेवकाई गर्नुहुन्छ। के को लागि गर्नुहुन्छ? के को लागि गर्नुहुन्छ? मानिसहरूलाई देखाउन, आफ्नो महिमाको लागि, आफ्नो नाउँ प्रसिद्ध होस् भन्न, मण्डलीभित्र र बाहिर लोकप्रिय हौँ भनेर, वा परमेश्वरको महिमा गर्न, उहाँको आदर गर्नुहोस् भनेर, परमेश्वरको अनुग्रहलाई सम्झी उहाँलाई प्रसन्न पार्ने उद्देश्य राखेर गर्नुहुन्छ? That's the question. हामी के गर्छौँ भन्दा पनि हाम्रो हृदय ठिक छ कि छैन भनेर जाँच्नुपर्छ प्रिय। इभेन्चुअली परमेश्वरले हाम्रो हृदय जाँच्नुहुन्छ। प्रिय मण्डली, विश्वासीहरूको स्वभाव, चरित्र, व्यवहार सेवा खोज्ने होइन। Please don't do that. I beg you, I beg you, don't do that. कहिल्यै पनि सेवा नखोज्नुहोस्। I beg you, भिख माग्छु म त्यो कुरा तपाईँसँग, एउटा पास्टर भएको नाताले।
तर अरूको सेवा गर्न मौका खोज्ने हुनुपर्दछ। हामी अरूको सेवा गर्ने, किनभने साँचो ख्रिस्ट विश्वासले काम उत्पादन गर्छ। के उत्पादन गर्छ? काम उत्पादन गर्छ। भने ख्रिस्टप्रतिको साँचो प्रेमले सेवाको खोजी गर्ने अल्छी विश्वासी होइन, सेवाको खोजी गर्ने अल्छी विश्वासी होइन, तर आज म के र कसको अनि कसरी सेवा गर्न सक्छु भन्ने मौकाको खोजीको परिश्रम उत्पादन गर्छ साँचो विश्वासले। हेर्दै हुनुहुन्छ थेसलोनिकामा पावलले के भनेको छ? विश्वासको काम, प्रेमको परिश्रम धेरै छ। यसैले हामी मण्डली आउँदा बजार जाने ग्राहक बनेर के पाउँछु भन्ने सोच लिएर आउँदैनौँ, तर परमेश्वरको महिमा आदर गर्न, धन्यवाद दिन अनि एकले अर्काको सेवा गर्ने सोच विचार राखेर सेवामा आउँछौँ। त्यसैले हाम्रो प्रभु सेवक हुनुहुन्छ। सो हामी उहाँको पछि लाग्ने मानिस हौँ। हामी इमान्दार हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ, अनि त्यहाँबाट परमेश्वरको प्रशंसा खोज्ने र परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति हुनुपर्दछ, जस्ता पावल थिए। हाम्रो जीवनमा कुनै कुराको पनि दाग लाग्न दिनु हुँदैन। हामी सधैँ निष्खोट जीवन जिउनु पर्दछ। आउनुहोस् प्रार्थना।